यस्तो चाहिँ बकमफुस चाहिँ नारा दिएर चाहिँ यो चाहिँ जनताको रक्षा हुने हो र? अनि सबै झुट बोल्ने, वैज्ञानिक खेती गर्ने रे, जनताले सिँचाइ पाएको छैन, मल खाद पाएको छैन, वैज्ञानिक खेती गर्ने रे। अनि सातौं 70 वर्षमा सातौं संविधान बनाएर बहादुरी देखाउने, यो चाहिँ नीति कार्यक्रम हेर्दाखेरि त चुनावी घोषणा, यो नेकपा मालेको चुनावी घोषणा पत्र पो वाचन भए जस्तो देखियो त। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। होइन, अहिले चाहिँ यो रामायण महाभारत पढ्ने बेला हो, यो झिना मसिना पो कुरामा लागेर रहेछ सरकार त। हवाहवाई कुरा गर्ने, झुठा आश्वासन बाँड्ने, अनि इतिहासमै नभएको लामो, तर यो चरित्र यहाँ देखिएन सभामुख महोदय। अनि यही गरेर संविधान टिक्ने हो साथै। अब ध्यान भए पो हुन्छ त, कुर्सी जोगाउने तर्फ मात्रै ध्यान छ। अब देशको सङ्कट, जनताको सङ्कट, यो सरकार के गरेर बसेको थियो? त्यो 8 वर्षदेखि बनिरहेको किन नगरेको? यो नगर्ने राष्ट्रघाती हो कि होइन? अनि यो चाहिँ मधेसी दलले बोलेन, राजेन्द्र महतोले बोलेन रे। अरे यो सीमाको रक्षा त्यो दौरा सुरुवाल टोपी लगाउने केपी ओलीले गर्ने कि राजेन्द्र महतो धोती लगाउनेले गर्ने?
मान्य सदस्य, मान्य सदस्य छट्याउनुहोस्।
नीति तथा कार्यक्रममा बोल्नुपर्ने, के बोल्ने के नबोल्ने बडा अप्ठ्यारो छ। नेपालीमा एउटा कहावत छ सभामुख महोदय, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। होइन, अहिले चाहिँ यो रामायण महाभारत पढ्ने बेला हो। रामायण महाभारतमा जति एपिसोड छ नि त्योभन्दा बढी एपिसोड 200 कति रे 76 एपिसोड चाहिँ यहाँ वाचन गरियो। सभामुख महोदय, अहिले पुरा देश, देशका प्रत्येक नागरिक, देशका सबै अङ्ग, देशका सबै किसान, मजदुर, उद्योगपति, व्यापारी, मजदुरदेखि भिखारीसम्म यो महामारीबाट आक्रान्त छ। यो महामारीबाट विश्व नै आक्रान्त रहेको अवस्थामा हामी नेपाली पनि, नेपाली जनता पनि आक्रान्त रहेको अवस्था छ। यो अवस्थामा सरकारले कुन हिसाबले अहिलेको माग, अहिलेको आवश्यकता कुन हिसाबले अगाडि बढ्ने हो त्यतातर्फ ध्यान दिएको देखिएन सभामुख महोदय। जनताको जीवन रक्षा कसरी हुने हो, अर्थतन्त्रको रक्षा कसरी हुने हो, सङ्कटबाट कसरी पार लगाउने हो, त्यसमा ध्यान केन्द्रित हुनुपर्ने सभामुख महोदय। यो आर्थिक मन्दी जो हुनेवाला छ त्यसबाट कसरी पार पाउने हो त्यसमा केन्द्रित हुनुपर्नेमा यो झिना मसिना पो कुरामा लागेर रहेछ सरकार त। यो चाहिँ अर्थतन्त्र जोगाउने कुनै त्यस्तो ठोस नीति र कार्यक्रम चाहिँ देखिँदैन सभामुख महोदय। यति भारी समर्थन बनेको सरकार यति चाहिँ हल्को ढङ्गले नीति कार्यक्रम ल्याउँदाखेरि बडा आश्चर्य लाग्यो। यो झुठो विवरण कहिलेसम्म दिने हो सभामुख महोदय? यो चाहिँ गलत प्रचारबाजी गरेर त काम चल्दैन नि सभामुख महोदय। हवाहवाई कुरा गर्ने, झुठा आश्वासन बाँड्ने, अनि इतिहासमै नभएको लामो चाहिँ कार्य के अरे कार्य यो कर्मकाण्डी नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत हुने, नयाँपन केही नहुने, अनि यसबाट केही नहुने। यो हिसाबले चाहिँ सरकार चाहिँ यो नीति कार्यक्रम चाहिँ ल्याएको छ। यो अब ध्यान भए पो हुन्छ त, कुर्सी जोगाउने तर्फ मात्रै ध्यान छ। अब देशको सङ्कट, जनताको सङ्कट, यतालाई कसरी यसलाई सम्बोधन गर्ने त्यतातर्फ ध्यानै छैन नि त। अनि कसरी राम्रो आउँथ्यो र त नीति कार्यक्रम? यहाँ त्यसमा नीति कार्यक्रममा संविधानको कुरा पनि गएर एकदम पुरा राम्रो संविधान बनाएको छु। अहिले उहाँ सत्तापक्षका सांसदले पनि भन्नुभयो। अनि त्यो संविधान बनाएर आफ्नो पिठी आफै थपथपाउने, यो मुलुकको सातौँ संविधान बनाउनु भएछ। जनताको प्रतिनिधिबाट बनाए भनेर गणितको आधारमा संविधान घोषणा गर्नुभयो, कुन आधारमा कसरी घोषणा गर्नुभयो हामी सम्पूर्ण नेपालीलाई थाहा छ। अनि सातौँ 70 वर्षमा सातौँ संविधान बनाएर बहादुरी देखाउने, 70 वर्षमा 7वटा संविधान यो मुलुकमा समाप्त हो, छठौँ संविधान समाप्त हो, सातौँ संविधान हो यो। यो सातौँ संविधान पनि समाप्त गर्ने दिशामा सरकार लागेको छ। संविधान बाइबल, कुरान, गीता, महाभारत जब बनाउन खोज्छ त्यो संविधान टिक्दैन।
6वटा संविधान समाप्त भइसक्यो। अहिले बोल्ने सत्तापक्षका मान्यले भारतको तुलना गर्नुभयो। 10 वर्ष लाग्यो र संविधान स्वीकार्यताको लागि, तर 100 पटक भए पनि संविधान संशोधन गरेर सम्पूर्ण भारतवासीलाई स्वीकार गराइयो। तर यो चरित्र यहाँ देखिएन सभामुख महोदय। अनि यही गरेर संविधान टिक्ने हो, सातौं संविधान कुन दिन सकिहाल्छ ठेकान छैन। त्यसैले सभामुख महोदय, सरकार संवेदनशीलता सरकारमा देखिएन सभामुख महोदय। सभामुख महोदय, राजनीतिक स्थायित्वको कुरा पनि यो नीति कार्यक्रममा लेखा छ। मैले भने नि काम कुरो एकातिर, राजनीतिक स्थायित्व कुरा गर्ने र के अरे रातारात चाहिँ अध्यादेश ल्याउने, अस्थिरता पैदा गर्ने, लोकतन्त्रलाई कमजोर गर्ने, अनि के हो यो? यसबाट स्थायित्व थोरै हुन्छ। सभामुख महोदय, यो नारामा सीमित, यो हेर्नुहोस् पुरै नीति कार्यक्रममा नारै न नारा, यो के गरी ल्याएको यो नारा अहिले चाहिँ के अरे कुनै चुनावको घोषणा त भएको छैन, तर यो चाहिँ नीति कार्यक्रम हेर्दाखेरि त चुनावी घोषणा, यो नेकपा मालेको चुनावी घोषणा पत्र पो वाचन भए जस्तो देखियो त। सभामुख महोदय, यसले चाहिँ अहिलेको आवश्यकतालाई पुरा गर्दैन। यो चाहिँ सुखी नेपाली समृद्ध नेपाल, खोइ दृष्टिकोण त, खोइ गन्तव्य, खोइ लक्ष्य, खोइ कार्यक्रम त, त्यो नारा दिएर खालि हुन्छ? नारा दिएर हुनेवाला छैन। सङ्घीयताको कुरा गर्छ, सङ्घीयताले कमजोर पार्ने काम गर्छ, प्रदेशलाई अधिकार दिँदैन, बजेट दिँदैन, कर्मचारी दिँदैन, अनि सङ्घीयतालाई बलियो पार्ने, यसरी बलियो हुन्छ सङ्घीयता। सभामुख महोदय, यो चाहिँ यो रे के अरे निरोगी नेपाली, निरोगी नेपाली बनाउने कि रोगी नेपाली बनाउने हो? लकडाउन भएको 50 दिनभन्दा बढी भइसक्यो, सरकारले गर्यो के त? लकडाउन बाहेक सरकारले के गर्यो? जनताको जीवनको रक्षाको लागि के के गर्यो? राहत बाँट्यो, कहाँ कहाँ राहत बाँट्यो? उद्योग धन्दा बचाउने के काम गर्यो? अर्थतन्त्र सङ्कटमा जाने अवस्था छ, त्यसबाट जोगिने काम के गर्यो? उद्योगपति व्यापारी जो पुरा अब सङ्कटमा परेको त्यसको लागि के गर्यो? यो चाहिँ विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू देश फर्किन खोजेको छ, के गर्यो? भारतमा त्यत्रो लाखौँ लाख के अरे रोजगार गरिरहेको मान्छे आफ्नो भूमिमा फर्किन चाहन्छ, के गर्यो सरकारले? यस्तो चाहिँ बकमफुस चाहिँ नारा दिएर चाहिँ यो चाहिँ जनताको रक्षा हुने हो र? अनि यो अवस्थामा तपाईँको यो भ्रष्टाचारको पनि कुरा गरेको सभामुख महोदय, यो भ्रष्टाचार गर्दैन, गर्न पनि दिँदैन। यो त सुगार रटाई त जहिले पनि सुनेकै हो नि त। यो सुगार रटाई कस्तो हो भने सिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, लोभ से फस्ना नै, सुगा रटाई रच्दै भ्रष्टाचार गर्दै हुँदा हुँदै त अहिले सङ्कटको बेलामा चाहिँ औषधि खरिदमा पनि भ्रष्टाचार रे, अनि यस्तो काण्डै काण्डले भरिएको, अनि यो चाहिँ भ्रष्टाचार निर्मूल हुन्छ? अनि चाहिँ के अरे भोक चाहिँ गरिबलाई हुन नदिने रे, अनि भोकै भोकै मर्नुपर्ने अवस्था अहिले नै आइसक्यो। अनि सबै झुट बोल्ने, वैज्ञानिक खेती गर्ने रे, जनताले सिँचाइ पाएको छैन, मल खाद पाएको छैन, वैज्ञानिक खेती गर्ने रे, अनि यसरीबाट हुन्छ? त्यो बजार मूल्य निर्धारण किसानले गर्न पाएको छैन, उब्जाएको त्यो चाहिँ सामान कहाँ राख्ने त्यो अवस्था छैन, त्यो बालुवाटारमा गएर राख्ने हो कि शीतल निवासमा गएर राख्ने हो? अब बालुवाटार बेचिसक्यो भन्ने थाहा पाएको हो, अब राख्ने पनि कहाँ हो खोइ, त्यसको पनि कार्यक्रम छैन। सभामुख महोदय, यसरी चाहिँ हुँदैन। स्वदेशी वस्तु चाहिँ उत्पादन गर्ने रे, स्वदेशी के अरे उपभोग गर्ने रे, अनि उत्पादन भए पो उपभोग गर्ने, खोइ त उत्पादन भएको यो के भन्छन् यो नुन तेल हल्दीदेखि लिएर सागपात यो फलफुल सबै चाहिँ बाहिरबाट ल्याउने, अनि के स्वदेशी वस्तु चाहिँ उपभोग गर्ने, त्यतातर्फ कुनै ठोस कार्यक्रम आउँदैन, अनि यसरी हुन्छ। त्यसैले सभामुख महोदय, यो चाहिँ हुँदैन, यस हिसाबले केही पनि हुनेवाला छैन। यो चाहिँ हाम्रो आवश्यकता पुरा गर्दैन। यहाँ चाहिँ तिलौरा कोटलाई चाहिँ ए सभामुख महोदय घन्टी त नबजाउनु है, अहिले मलाई बोल्नु छ, अहिले 1-2 मिनट समय एक्स्ट्रा दिनु होला। तिलौरा कोटलाई विश्वको सूचीमा राख्ने, त्यो जानकी मन्दिरलाई पनि राखिदिनु पर्यो, जानकी मन्दिरलाई ट्रस्टको रूपमा गरिदिनु पर्यो। यो विद्युत रेलहरू धेरै सुनिसक्यो। अनि यो बृहत्तर के अरे यो उसको लागि, यो शहीदको लागि गर्ने रे, अनि यो पहिचानवादी शहीदहरू, त्यो आन्दोलनका शहीदहरू, मधेस आन्दोलनका शहीदहरूको लागि त्यो चाहिँ नगर्ने त भएन नि। र अन्तमा सभामुख महोदय लाइन नकाटियोस्, 1 मिनट मात्रै म समय लिन्छु। सुशासन, न्याय, अपराध मुक्त यस्ता कुरा गरेछ, खोइ त यही हो सुशासन। निर्मला पन्तको पटक पटक पुरै देशवासीले उठाए, खोइ पाए त।
अपहरण के अरे न्याय पाउने, खै रेशम चौसी आन्दोलनकारी न्याय पाएको त खोइ त के अरे अपराध मुक्त रे, अनि सांसदको अपहरण हुने, अनि यसरी हुन्छ। अनि अन्तमा यो सीमा रक्षाको कुरा धेरै आएको छ, कसले सीमा रक्षा गरिदिने हो? लिपु लेक यो बस एकै मिनट, बस प्लिज एक मिनट, एक मिनट है।
मान्य सदस्य,
यो लिपु लेक काला पानी यो चाहिँ के यो लिम्पुवा धुरा रे, अब यो चाहिँ यो मिचियो रे, अनि यो रक्षा कसले गरिदिने हो? यो रक्षा कसले, यो सरकारले गर्ने कि कसले गर्ने हो? 70 वर्षदेखि उठेको कुरा यो कसले, यो हामीले गर्ने कि यो सरकारले गरिदिने हो? यो सरकार के गरेर बसेको थियो? त्यो 8 वर्षदेखि बनिरहेको किन नगरेको? यो नगर्ने राष्ट्रघाती हो कि होइन? अनि यो चाहिँ मधेसी दलले बोलेन, राजेन्द्र महतोले बोलेन रे। अरे यो सीमाको रक्षा त दौरा सुरुवाल टोपी लगाउने केपी ओलीले गर्ने कि राजेन्द्र महतो धोती लगाउनेले गर्ने?
मान्य सदस्य, मान्य सदस्य छुट्याउनुहोस्।
यसैले सभामुख महोदय यो चाहिँ यो सरकारले राष्ट्रघाती काम। अन्तमा सभामुख महोदय म के भन्छु भने जनताको जीवन र देशको सीमा रक्षा गर्न नसक्ने सरकारलाई के भन्ने?
मान्य सदस्य छुट्याउनुहोस्।
असफल भन्ने, नालायक भन्ने।